हेलो हेलो नमस्ते, गुड मर्निङ एभ्रिवान। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज मैले हजुरहरूलाई सङ्गठित संस्थाको हुन गइरहेको इक्जाम कार्तिक 15 गतेको लागि सेट 2 लिएर उपस्थित भएको छु। हजुरहरूले मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हजुरहरू मेरो भिडियोमा, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आज लागौँ कि डीबाट उपस्थित हुनेछु म। अनि हजुरहरूले पनि भिडियोलाई रिफरेन्सको रूपमा लिएर लाभ लिनुहोला भन्ने म ठुलो आशा लिएको छु। अब लागौँ आजको क्वेसन्स नम्बर 1बाट। कन्टिनेन्ट डाइभर्सिटी भन्नाले कुन महादेशलाई चिनिन्छ? एसिया महादेशलाई चिनिन्छ। ब्ल्याक सी कृष्ण सागरले के कारणले कालो भएको हो? ब्ल्याक सी कृष्ण सागर के कारणले कालो भएको हो? हाइड्रोजन सल्फाइडको कारणले गर्दा। नेपाललाई 77 जिल्लामा विभाजन कहिले गरिएको हो? मैले हजुरहरूलाई अप्सन भन्न लागेन, अप्सन भन्न लाग्यो भने टाइम लाग्छ। सो मैले हजुरहरूको लागि जुन राइट एन्सर छ त्यसैमा मात्रै चुज गर्नेछु। नेपाललाई 77 जिल्लामा विभाजन कहिले गरेको थियो भने 2074 साल भाद्र 5 गते। 2074 साल भाद्र 5 गते भएको हो। नेपालको उत्तरगङ्गा भनेर चिनिने नदी कुन हो? सानोभेरी। नेपालको उत्तरगङ्गा भनेर चिनिने नदी सानोभेरी हो। सुनसरी जिल्लामा अवस्थित कोशीटोपु वन्यजन्तु आरक्षण 175 वर्ग किलोमिटर कहिले स्थापना भएको हो? सुनसरी जिल्लामा अवस्थित कोशीटोपु वन्यजन्तु आरक्षण जसको क्षेत्रफल 175 वर्ग किलोमिटर रहेको छ, कहिले स्थापना भएको हो भन्दाखेरि विक्रम 2032 साल सन् 1976मा भएको हो। औद्योगिक क्रान्तिको अर्को नाम के हो? औद्योगिक क्रान्तिको अर्को नाम के हो भने यान्त्रिक क्रान्ति पनि भन्ने गरिन्छ। क्वेसन्स नम्बर 7मा जाऊ। बालकको सालनाल काट्ने चलन कसले चलाएका थिए? बालकको सालनाल काट्ने चलन अंशु वर्माले चलाएका थिए। क्वेसन्स नम्बर 8मा जाऊँ। नेपालको इतिहास सबैभन्दा बढी उमेरमा प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला हुन् भने सबभन्दा कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति चाहिँ को हुन् भने जङ्गबहादुर राणा हुन्। अनि क्वेसन्स नम्बर 9मा मुना मदनलाई अङ्ग्रेजीमा अनुवाद कसले गरे? मुना मदनलाई अङ्ग्रेजीमा आनन्द प्रसाद श्रेष्ठले गरे। मुना मदन लेख्ने चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटा हुन्। अनि नेक्स्ट क्वेसनमा जाऊ 10 नम्बरमा, किराँतीहरूमा लोकप्रिय बाँसलाई खिपेर त्यसमा सानो धागो जोडेर बनाएको बाजालाई के भनिन्छ भने त्यसलाई बिनायु भन्ने गरिन्छ। अनि सार्क डेभलपमेन्ट फन्ड SDF को सचिवालय कहाँ रहेको छ भने भुटानमा रहेको छ। नेक्स्ट क्वेसनमा जाऊ। क्वेसन नम्बर 12मा संयुक्त राष्ट्रसङ्घमा पर्यवेक्षक राष्ट्रको सङ्ख्या कति रहेको छ? संयुक्त राष्ट्रसङ्घमा पर्यवेक्षक राष्ट्रको सङ्ख्या कति रहेको छ भने 2वटा रहेको छ। क्वेसन नम्बर 13मा जाऊ। IMF ले संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाको मान्यता कहिले पाएको हो? IMF ले संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाको मान्यता कहिले पाएको थियो भने 1947मा पाएको थियो। क्वेसन नम्बर 14मा जाउँ। विश्व दूरसञ्चार दिवस कहिले मनाइन्छ? विश्व दूरसञ्चार दिवस कहिले मनाइन्छ? मे 17मा मनाइन्छ। विश्व दूरसञ्चार दिवस मे 17मा मनाइन्छ। नेक्स्ट क्वेसनमा जाऊ। क्वेसन नम्बर 15मा नेपालसँग दौत्य सम्बन्ध कायम भएका देशहरू मितिका आधारमा क्रमश मिलाउनुहोस् भनेर भनेको छ। नेपालसँग दौत्य कमा रहेको छ बेलायत, संयुक्त राज्य अमेरिका, फ्रान्स, जापान र भारत, चीन। खमा रहेको छ बेलायत, संयुक्त राज्य अमेरिका, भारत, फ्रान्स, चीन। अनि उमा रहेको छ, खमा रहेको छ बेलायत, फ्रान्स, संयुक्त राज्य अमेरिका, भारत, चीन। घमा रहेको छ बेलायत, भारत, चीन, फ्रान्स, संयुक्त राज्य अमेरिका। यसको राइट एन्सर रहेको छ ग। सबभन्दा पहिले बेलायत अनि नेपालसँग दौत्य सम्बन्ध कायम गर्नेमा सबभन्दा पहिले बेलायत अनि संयुक्त राज्य अमेरिका।
बेलायत, संयुक्त राज्य अमेरिका, अनि जुन हाम्रो छिमेकी मुलुक भारत छ त्यो चाहिँ तेस्रो स्थानमा, अनि फ्रान्स भयो चौथो, पाँचौँ स्थानमा चाहिँ चीन रहेको छ। वर्षाको मात्रा नाप्ने यन्त्रलाई के भनिन्छ? क्वेसन नम्बर 16 मा जाऊ। वर्षाको मात्रा नाप्ने यन्त्रलाई के भनिन्छ? रेन गज भनिन्छ। सन् 1816 मा सरी सन् 1861 मा घाउ पाक्ने तत्त्व ब्याक्टेरिया हो भने कसले पत्ता लगाएका थिए? सन् 1861 मा घाउ पाक्ने तत्त्व ब्याक्टेरिया हो भने कसले पत्ता लगाएका थिए भने लुई पाश्चरले पत्ता लगाएका थिए। भिटामिन ए को वैज्ञानिक नाम तलका मध्ये कुन हो? भिटामिन ए को वैज्ञानिक नाम रेटिनोल हो, रेटिनोल हो। भिटामिन ए को वैज्ञानिक नाम रेटिनोल हो। नेपालमा DTH direct to home प्रविधि कहिलेदेखि प्रयोग भयो? नेपालमा DTH direct to home प्रविधि कहिलेदेखि प्रयोग भयो? सन् 2010 देखि। मुलुककै पहिलो नेपालकै पहिलो फ्लाइओभर ग्वार्को फ्लाइओभरको उद्घाटन कहिले भएको थियो? विक्रम 2082 असार 6 गते भएको थियो। Which of the following is the correct of the four major functions of computer? यसको राइट एन्सर रहेको छ इनपुट हुन्छ, अनि त्यसले प्रोसेस हुन्छ, अनि आउटपुट हुन्छ, त्यसको स्टोरेज। राइट एन्सर सी रहेको छ। मौद्रिक नीति 2082, मौद्रिक नीति 2082, मौद्रिक नीति 2081-82 अनुसार औसत अन्तर ब्याङ्क दर कति प्रतिशत कायम रहेको छ? 3.36% रहेको छ। तेइसमा रहेको छ कुल गृहस्थ उत्पादनको निर्धारणका विधिहरू कति प्रतिशत छन्? 3। कुल गृहस्थ उत्पादनको निर्धारणका विधिहरू कति प्रतिशत छन्? 3% छन्। देशको कुल आयलाई देशको कुल जनसङ्ख्याले भाग गर्दा आउने भागफललाई के भनिन्छ? देशको कुल आयलाई देशको कुल जनसङ्ख्याले भाग गर्दा आउने भागफललाई प्रति व्यक्ति आय भनिन्छ। नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? नेपालको कुल गृहस्थ उत्पादनमा नेपालको कुल गृहस्थ उत्पादनमा चाहिँ कृषि क्षेत्रको योगदान प्रतिशत भनेको 25.16% रहेको छ। 25.16। नेपालको क्वेसन नम्बर 26 मा हेरौँ। नेपालको राष्ट्रिय झण्डा संविधानको अनुसूची कतिमा व्यवस्था गरिएको छ? नेपालको राष्ट्रिय झण्डा संविधानको अनुसूचीको कतिमा व्यवस्था गरिएको छ? अनुसूची 1 मा व्यवस्था गरिएको छ। यो एक्जाममा धेरै पटक सोधेको क्वेसन हो है साथीहरू, हजुरहरूले एकदम ख्याल गर्नुहोला यो क्वेसन्सलाई। क्वेसन नम्बर 27 मा नेपालको अन्तरिम शासन विधान 2007 कहिले घोषणा भएको थियो? भनेपछि विक्रम 2007 साल चैत्र 29 गते भएको थियो। 28 मा रहेको छ पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय वा स्थानबाट बाटोको म्याद बाहेक कति समयमा मुद्दा हेर्ने अधिकार समक्ष पुर्याउनु पर्दछ? भनेपछि 24 आवर्समा, 24 घण्टाभित्रमा पुर्याउनु पर्दछ। 29 नम्बरको क्वेसन हेरौँ। देवानी कानुनका सामान्य सिद्धान्त अन्तर्गत तलको कुन पर्दैन? मन्जुरी लिई गरेको काम कसुर नहुने हो। देवानी कानुनको मान्यता अनुसार चाहिँ कुन सिद्धान्त अन्तर्गत तलको कुन पर्दैन भनेर भनेको छ? कानुनको आज्ञा र क्षमा हुने, असल छिमेकीपन कायम गर्नुपर्ने, गल्ती गर्ने क्षति बेहोर्नुपर्ने, मन्जुरी लिई गरेको काम कसुर नहुने। Right answer.
क्वेसन नम्बर 30 मा रहेको छ, हालसम्म नेपालमा कतिवटा संविधान जारी भइसकेका छन्? 7वटा संविधान जारी भइसकेका छन्। हालसम्म नेपालमा 7वटा संविधान जारी भइसकेका छन्। एक कुशल नेतृत्वमा हुनुपर्ने गुणहरू तलका मध्ये कुन हुन्? एक कुशल नेतृत्वमा हुनुपर्ने गुणहरू तलका मध्ये कुन हुन्? एक कुशल नेतृत्व भनेपछि समस्या समाधान गर्न सक्ने अनि परिस्थितिको सामना गर्न सक्ने, माथिका दुवै ठिक छैन भनेपछि खमा रहेको छ, गमा रहेको छ, क र ख दुवै। क्वेसन नम्बर 32 मा रहेको छ, तलका मध्ये प्रभावकारी सञ्चारको अवरोधमा कुन कुन पर्दछन्? प्रभावकारी सञ्चारको अवरोध भनेको छ। क्वेसनलाई राम्रोसँग बुझ्नुहोला हजुरहरूले, किनभने यस्तै क्वेसन्सहरूले मान्छेलाई धेरै पटक झुक्काएको छ। म पनि एक दुई पटक यस्तोमा कन्फ्युज भएको छु अनि जानेको क्वेसन पनि चिप्लिन्छ यस्तो भएपछि। यो पनि एउटा याद गर्नुपर्ने खालको प्रश्न हो। कमा रहेको छ भाषागत अवरोध, खमा रहेको छ प्राविधिक अवरोध, गमा रहेको छ मनोवैज्ञानिक अवरोध, घमा रहेको छ माथिका सबै। माथिका सबै यसको राइट एन्सर रहेको छ। मनोवैज्ञानिक अवरोध पनि हुनसक्छ, प्राविधिक भाषागत अवरोध पनि हुनसक्छ। राइट एन्सर रहेको छ माथिको सबै। प्रश्न नम्बर 33 मा रहेको छ, नियन्त्रणका प्रकार तलका मध्ये कुन पर्दैन? विशेष नियन्त्रण पर्दैन। नियन्त्रणका प्रकार तलका मध्ये कुन पर्दैन भने विशेष नियन्त्रण पर्दैन। संस्थाको सुशासनको महत्त्व तलका मध्ये कुन हो? 34 मा प्रश्न नम्बर 34 रहेको छ, संस्थाको सुशासनको महत्त्व तलका मध्ये कुन हो? पारदर्शी र जवाफदेही प्रवर्धन गर्नु, भ्रष्टाचार र अनुशासनहीनताको रोकथाम गर्नु, कोषको व्यवस्थित परिचालन गर्नु र माथिका सबै भनेपछि that's right answer माथिका सबै। क्वेसन नम्बर 35 मा रहेको छ, सङ्गठनका एकै निकाय, समूह र सरकारहरूलाई एकैपटक सूचना जानकारी प्रवाह गर्न कुन सञ्चारको माध्यम प्रयोग गरिन्छ भनेपछि तोक आदेशको प्रयोग गरिन्छ। यी त हो हजुरहरूले अब यो तोक आदेशले पनि धेरै पटक झुक्काइसकेको छ है साथीहरू। टिप्पणी भनेको एउटा कुनै पनि डिसिजन लिनको लागि, निर्णय निर्माणको लागि माथिबाट सरी यो रायहरू जुन सूचनाहरूको आदान प्रदान भनौँ या खास यो चाहिँ डिसिजन लिनको लागि प्रयोग गर्ने गरिन्छ। खास टिप्पणी चाहिँ तलबाट माथितिर डिसिजन गर्दै जाने हो। अनि यी त रहे म्याथका क्वेसन्सहरू। म्याथका क्वेसनहरू हजुर राम्रोसँग हेर्नुहोला। म्याथको क्वेसन्स पनि 10 नम्बरको आउने गर्दछ। यहाँनिर चाहिँ सबै चिन्ह लगाइसकेको छ, हजुरहरूले प्र्याक्टिस गर्नुहोला। मैले चाहिँ यहाँनिर यसै चिन्ह लगाएको राखिदिएको छु हजुरहरूको लागि, राइट एन्सरको लागि हजुरहरूले आफै प्र्याक्टिस गर्नुहोला। बैंक तथा क्वेसन नम्बर 41 बैंक तथा वित्तीय संस्थामा संस्थागत सुशासन कायम राख्न देखाएका कुन नीति नियम रहेका छन्? कुन नीति नियम छ? नेपाल राष्ट्र बैंक 2058, अन्य विभिन्न आयोगहरू, बैंक तथा वित्तीय संस्था 2073 र माथिका सबै। राइट एन्सर रहेको छ माथिका सबै। 42 रहेको छ, वित्तीय विवरणमा समावेश गरिएका शीर्षकहरू बीचको सम्बन्ध पत्ता लगाउने कार्यलाई के भनिन्छ? वित्तीय विवरणमा समावेश गरिएका शीर्षकहरू बीचको सम्बन्ध पत्ता लगाउने कार्यलाई के भनिन्छ भने रेसियो एनालाइसिस भनिन्छ। नेपाल राष्ट्र ब्याङ्कबाट अध्ययन भएको पछिल्लो मौद्रिक व्यवस्थापनको सम्बन्धमा सिबिडिसीको पुरारूप के हो? सेन्ट्रल ब्याङ्क डिपोजिट करेन्सी सिबिडिसीको पुरारूप। नेपाल राष्ट्र ब्याङ्कमा अध्ययन गरेको पछिल्लो मौद्रिक व्यवस्थापनकोमा चाहिँ के भन्छ, सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको बारेमा।
यसमा रहेको छ सातौं पञ्चवर्षीय योजना आर्थिक वर्ष 2042 देखि 47मा, 2047मा सरकारको पूर्ण र अधिकांश स्वामित्वमा रहेका सार्वजनिक संस्थान कति रहेका थिए? कति रहेका थिए भनेपछि 62वटा रहेका थिए, 62वटा रहेका थिए। नेपाल स्थित सार्वजनिक संस्थान, नेपाल स्थित सार्वजनिक संस्थानले नेपाल सरकारसँग समन्वय गर्दा कुन माध्यमबाट गर्नुपर्ने व्यवस्था रहेको छ? सम्बन्धित तोकिएको मन्त्रालय, सम्बन्धित तोकिएको मन्त्रालयबाट गर्नुपर्ने व्यवस्था रहेको छ। नेपाल विद्युत प्राधिकरण कुन समूहमा पर्छ? नेपाल विद्युत प्राधिकरण चाहिँ सेवा, सामाजिक, जनउपयोगी र औद्योगिक भनेको औद्योगिक भएको छ, सरी, त्यसको लागि त्यो चाहिँ औद्योगिक हो है। प्रश्न नम्बर मतलब अप्सन नम्बर घको यसको राइट एन्सर रहेको छ गमा। विद्युत प्राधिकरण चाहिँ जनउपयोगी क्षेत्रमा पर्ने गर्दछ। नेपाल सरकारका विभिन्न निकाय हुँदाहुँदै किन सार्वजनिक संस्थानको आवश्यकता परेको होला त? भनेपछि नेपालको समुचित आर्थिक तथा सामाजिक विकास गर्नका लागि। अनि खमा रहेको छ सबै क्षेत्र, वर्ग र समुदायलाई सार्वजनिक सेवाको अनुभूति गराउनका लागि। अनि गमा रहेको छ सन्तुलित आर्थिक विकास तथा विस्तार गर्नका लागि।